यसको लिस्टिङ हुँदा प्राइस भनेको 104देखि 312सम्म हुन्छ भन्ने देखियो।
तपाईले हाम्रो फेसबुक पेजमा company analysis, आईपीओ related news, notices, investing mantras, technical analysis कोर्सहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आजै फेसबुकमा रहेको शेयरबजार.com पेज लाइक गर्नुहोस् र आफ्नो शेयर बजार सम्बन्धीको जिज्ञासा मेट्न र नयाँ जानकारी प्राप्त गर्न हाम्रै ग्रुपमा जोइन गर्नुहोस्। लाइक गर्ने विधि अगाडि स्क्रिनमा सिकाइएको छ अथवा डिस्क्रिप्सनमा रहेको लिङ्कबाट पनि तपाईले लाइक र जोइन गर्न सक्नुहुनेछ।
नमस्ते साथीहरू, तपाईलाई शेयरबजार.कममा स्वागत छ। आज हामीले अब आईपीओ निकाल्न लागिरहेको अजोड इन्सुरेन्सको कम्पनी एनालिसिस गर्न गइरहेका छौँ। ल, कम्पनी एनालिसिसका आधारहरू यस प्रकार छन्। पहिलो नम्बरमा संस्थापक र सञ्चालक, कार्यकारी प्रमुख, व्यवस्थापन, नेटवर्थका आधारमा, नाफा नोक्सानका आधारमा र यो लिस्टिङ हुँदा यसको प्राइस चाहिँ कतिसम्म रहन्छ भन्ने हामीले भन्नेको आधारमा चाहिँ हामीले यस अजोड इन्सुरेन्सलाई एनालिसिस गर्न गइरहेको छौँ। भने अब यो कुनै पनि कम्पनीको आईपीओ एनालिसिस गर्नुको लागि कम्पनी एनालिसिसले गर्नु यसको आह्वान पत्र पढ्नु जरुरी हुन्छ। जस्तै मैले अजोड इन्सुरेन्सको वेबसाइटमा गएर यसको आह्वान पत्र डाउनलोड गरेर यहाँ एनालिसिसको लागि राखेको छु। तपाईँहरूलाई पनि मैले शेयरबजार.कमको यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क दिनेछु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको लागि अब यसको हामी निष्कासनतर्फ जाउँ। यो कम्पनीले चाहिँ साधारण सेयर बिक्री खरिद खुल्ला अवधि भन्ने लेखेको छ। निष्कासन खुल्ला मिति भनेको 2077 साल, निष्कासन खुल्ला मिति भनेको 2077 साल 3 महिना 25 गते भनेको छ। अर्थात् असार 25 गतेदेखि यसको आईपीओ खुल्ला हुनेछ भने असार 29 गते चाहिँ यसको आईपीओ खतम हुनेछ। यति डेटमा चाहिँ यसको आईपीओ चाहिँ सब्सक्रिप्सन पुरा भएन भने 2077 साल 4 महिना 8 गतेसम्म यसले चाहिँ आईपीओ खोल्न पाउनेछ। यसको अब चाहिँ यसले कति किता चाहिँ आईपीओ इस्यु गर्दैछ त्यसको बारेमा जानको लागि म यता गएँ। यसले चाहिँ यस कम्पनीले चाहिँ 30 लाख किता चाहिँ पब्लिकमा इस्यु गर्न लागेको हो। 30 लाख किता अर्थात् 30 लाख इन्टु 100 भनेको 30 करोड बराबरको चाहिँ 30 लाख किता अर्थात् 30 लाख इन्टु 100 गर्दा 30 करोड किता बराबरको चाहिँ पब्लिकमा चाहिँ आईपीओ इस्यु गर्न लागेको छ। जसमध्ये 1,20,000 किता जो चाहिँ 4% हुन आउँछ, 1,20,000 किता जो चाहिँ 4% हुन आउँछ शेयर चाहिँ कर्मचारीको लागि इस्यु गरेको छ भने 1,50,000 किता अर्थात् 5%, 1,50,000 किता अर्थात् 5% हुन आउने सेयर चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको छ। र यो 1,50,000 किता र 1,20,000 किता घटाउँदा बाँकी जम्मा पब्लिक इन्भेस्टरको लागि 27,30,000 किता चाहिँ सर्वसाधारणको लागि हुनेछ। अर्थात् लगभग हामीले एसियन लघुवित्तमा 4,12,000 एप्लिकेन्ट हुनुहुन्थ्यो वा त्यसमध्ये भ्यालिड एप्लिकेन्ट 3,97,000 हुनुहुन्थ्यो। अर्थात् मानौँ हामीले यसपालि 4 लाख एप्लिकेन्टहरूले आवेदन दिनुहुन्छ। 4 लाख एप्लिकेन्टले आवेदन दिनुभयो भने 40 लाख किता 10 किता बाँड्ने हो भने 40 लाख किता चाहिँ हुन आउने रहेछ। तर यसले चाहिँ इस्यु चाहिँ 27,30,000 किता मात्रै छ भन्नाले तपाईँहरूले 10 किताभन्दा बेसी एप्लिकेसन दिनु चाहिँ उचित देखिँदैन है। यसको न्यूनतम एप्लिकेसन चाहिँ 10 किता छ भने यसको अधिकतम एप्लिकेसन भनेको 10,000 किता छ। तर यो चाहिँ यसको थोरै साइजमा चाहिँ थोरै भएको हुनाले तपाईँहरूले 10 किता मात्र एप्लाई गर्नु हुन म अनुरोध गर्दछु। अब यसको हामी चाहिँ जान्छौँ, यसको संस्थापक सञ्चालकहरू चाहिँ को को हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ अब सञ्चालक तथा आधारभूत सेयर धनी यसलाई प्रमोटर, सञ्चालक वा अब सञ्चालक र प्रमोटरहरू भनिन्छ। यसमा चाहिँ अब हामीले देख्छौँ अब एथवे इन्भेस्टमेन्टको पनि अब संस्थापक लगानी रहेछ 1 लाख किता बराबर। अब क्यालिब्री इन्भेस्टमेन्ट कम्पनी लिएको पनि रहेछ 1 लाख बराबर। जस्तै माछापुच्छ्रे ब्रिक फ्याक्ट्री प्रालीको 1,16,000 चाहिँ किता सेयर रहेको छ भने अब अनि चाहिँ श्री रोडोसो इन्भेस्टमेन्ट कम्पनी प्रालीको पनि 2 लाख किता सेयर रहेको छ। जस्तै उहाँ अम्बिका पौडेलजीको, उहाँ चाहिँ चन्द्रागिरी हिल्स, उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ, एथवे इन्भेस्टमेन्ट प्राली सञ्चालक चन्द्रागिरी हिल्सको चाहिँ सञ्चालक हुनुहुन्छ। उहाँको चाहिँ 2 लाख किता सेयर छ भने यसमा चाहिँ भाटभटेनीको पनि सेयर भएको देखिन्छ। उहाँ चाहिँ हुनुहुन्छ यहाँ, जस्तै उहाँ मिनबहादुर गुरुङ, उहाँको चाहिँ अध्यक्ष भाटभटेनी, उहाँको चाहिँ पर्सनली सेयर चाहिँ मिनबहादुर गुरुङको नाममा चाहिँ 3,50,000 किता सेयर छ भने भाटभटेनी सुपर मार्केट कम्पनीकोबाट चाहिँ 7,89,050 किता चाहिँ सेयर चाहिँ।
उहाँको नाममा छ। उहाँ चाहिँ अब क्वालिफिकेसन हेर्दाखेरि लगभग सबै सञ्चालकहरूको स्नातकोत्तर देखिएको छ। यहाँ चाहिँ अब चार्टर एकाउन्टेन्ट्सहरू पनि देखिनँ मैले, सबै स्नातकोत्तर हुनुहुन्छ भने बिजनेस घरानाहरूको लगानी भएको यहाँ यो आह्वान पत्रबाट त्यो चाहिँ देखिन्छ है। अब जस्तै अब उहाँ त हुनुहुन्थ्यो प्रमोटर र प्रमोटरहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ आधारभूत सेयरधनी र आधारभूत सेयरधनीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रमोटरहरू हुनुहुन्थ्यो भने यस कम्पनीलाई डे टु डे एक्टिभिटिजमा सञ्चालन गर्ने चाहिँ उहाँ सञ्चालकहरूको हुनुहुन्छ है। उहाँ श्री अजात श्रेष्ठ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले स्नातकोत्तर गर्नुभएको छ। उहाँले चाहिँ धेरै धेरै कम्पनीहरूमा चाहिँ उहाँहरूको एक्सपिरियन्स छ भनेर यहाँ लेखेको छ। तपाईँले पनि यो सरस्वती पढ्न सक्नुहुन्छ। सागर गुरुङ हुन्छ, उहाँ सञ्चालक हुन्छ, प्रतिनिधि गर्नुहुन्छ रोडसो इन्भेस्टमेन्ट कम्पनी प्राली, यो चाहिँ कास्की जिल्ला छ, उहाँले हेर्नुहुन्छ भने बहादुर श्री उपरथी रामबहादुर गुरुङ प्रतिनिधि भाटभटेनी मार्केटबाट चाहिँ उहाँले पनि यसको सञ्चालनमा हेर्नुहुनेछ। जस्तै अब आइपिओ इस्यु गर्ने कम्पनीको हामीले के हेर्नु जरुरी हुन्छ भन्दाखेरि यसले चाहिँ आइपिओबाट उठाएको पैसाले चाहिँ के चाहिँ गर्ने हो त, यसको मुख्य उद्देश्य चाहिँ के हो त? आइपिओ उठाएको पैसा चाहिँ यसले चाहिँ यसको त्यो पैसालाई चाहिँ कसरी चाहिँ यो पैसा चाहिँ चलाउँछ, यसले चाहिँ त्यो पैसा चाहिँ कसरी चलाउँछ। जस्तै अब यहाँ चाहिँ कम्पनीमा के गर्दैछ भने यसले चाहिँ 30 करोड बराबरको चाहिँ आइपिओ इस्यु गर्न गइरहेको छ, जसमध्ये 25 करोडको चाहिँ मुद्दती निक्षेप भनेको बैङ्कहरूमा फिक्स डिपोजिटमा चाहिँ ले 25 करोड राख्ने देखिएको छ र जमानी प्राप्त ऋणपत्र, सरकारको ऋणपत्र डिभेन्चर बोन्ड भन्छ, यसमा चाहिँ 4 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ यसले चाहिँ डिभेन्चर बोन्डमा इन्भेस्ट गर्नेछ भने 50 लाख रुपियाँ चाहिँ सेवा भौतिक पूर्वाधार अभिवृद्धिमा लगानी गर्ने भन्छ। खासै अब इन्सुरेन्स कम्पनी भयो, त्यही भएर यसको चाहिँ अपरेटिङ र म्यानेजमेन्ट चाहिँ थोरै लगानी देख्यो भने यसले चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ धेरै एमाउन्ट छुट्याएको देखियो। यो तपाईँहरूलाई राम्रै कुरा हो। अब हामी जान्छौँ यसको चाहिँ नेटवर्थ पी रेसियो इपिएस चाहिँ कति छ त है, त्यो हामीले हेर्न जाँदैछौँ। यसको नेटवर्थ छ 2074-75 सालमा 103 रुपियाँ छ भने 2075-76 सालमा 97 रुपियाँ छ। यसले चाहिँ 2074-75 भन्दा 2076 सालमा चाहिँ यसको नेटवर्थ घटेको छ है। नेटवर्थ भनेको एसेट माइनस लाइबिलिटिज हुन्छ। यो चाहिँ हामीले चाहिँ एक किता सेयर बराबर कति भ्यालु छ त कम्पनीमा चाहिँ है, त्यो ब्यालेन्स सिट भ्यालु चाहिँ कति हुन्छ एसेट माइनस लाइबिलिटिज गर्दा है। 104 रुपियाँ चाहिँ तपाईँले 100 रुपियाँ लगानी गर्दा 104 रुपियाँ चाहिँ कम्पनीको पाउँदै हुनुहुन्छ। तपाईँले बुझ्न चाहिँ यो जरुरी छ, कम्पनीको साह्रै सम्पत्ति तथा दायित्व घटाउँदा आउनेलाई नेटवर्थ भनिन्छ। अर्थात् तपाईँले 104 रुपियाँ चाहिँ आज तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो भने तपाईँले 104 रुपियाँ चाहिँ कम्पनीमा हकदार हुनुहुन्छ भनेर यसले देखाउँछ। र यसको महत्त्वपूर्ण भूमिका ओपनिङ रेन्जमा पनि हुन्छ। जस्तै नेटवर्थको 3 गुणासम्म चाहिँ हामीले चाहिँ म्याक्सिमम रेन्ज राख्छौँ, क्याप चाहिँ राख्छौँ। फर इक्जाम्पल अब जस्तै अब 104 छ भने चाहिँ ओपनिङ मिनिमम प्राइस भनेको 100 रुपियाँ हुन्छ भने ओपनिङ रेन्जमा इन्टु 3 104 इन्टु 3 भनेको 312 रुपियाँ हुन आउँछ। यसको लिस्टिङ the price भनेको 104देखि 312सम्म हुन्छ भनेदेखि है। प्रति सेयर आम्दानी पनि 2074-75 सालमा 2 रुपियाँ 85 पैसा देखियो, 75-76मा 5 रुपियाँ 89 पैसा देखियो भने 2076-77 सालमा 6 रुपियाँ 12 पैसा देखियो। यो प्रक्षेपित भन्छ। यो प्रक्षेपितमा चाहिँ यहाँ नोट लेखेको छ, सानो डिस्क्लोजर दिएको हुन्छ। यो चाहिँ कम्पनीको क्यापेसिटी अनुसार यो चाहिँ यो वित्तीय विवरण बनाउँदा चाहिँ अब अडिट गर्ने अडिटरले अडिट फर्मले नै दिएको हुन्छ, अडिटरहरूले नै दिएको हुन्छ। यो उहाँहरूले चाहिँ कम्पनीको यो पुरै विवरणहरू हेर्दा उहाँले चाहिँ एउटा प्रक्षेपित गर्नुहुन्छ। उहाँले चाहिँ इपिएस चाहिँ कम 2077-78मा आइपुग्दा 14 रुपियाँ हुन्छ भनेर लेख्नु भएको छ भने 78-79मा चाहिँ यही नै हुन्छ भने चाहिँ हुँदैन है। उहाँले चाहिँ प्रक्षेपित मात्रै गर्नुभएको, थोरै घटबढ चाहिँ यसमा भइहाल्छ है। कि कम्पनीले राम्रो पर्फर्म गर्यो, प्रिमियम बढी, बिमा प्रिमियम शुल्क बढी उठायो होइन भने बढी पनि हुनसक्छ र योभन्दा घटी पनि हुनसक्छ। हामी चाहिँ यसको लागि चाहिँ यकिन गर्न सक्दैनौँ है। अब यति हेरिसकेपछि यसको सञ्चित नाफा नोक्सान चाहिँ कति छ त है। 2074-75 सालमा यसले चाहिँ नाफा गरेको रहेछ 8,442 रुपियाँ भने 2075-76 सालमा चाहिँ यसले 85,438 रुपियाँको यसको नोक्सान रहेछ भने अहिले 2076-77मा आइपुग्दा पनि 50,151 बराबरको चाहिँ अझै कम्पनीलाई लस छ है। अब हामी जान्छौँ यसको चाहिँ अब के क्रेडिट रेटिङ चाहिँ कति छ त। अब क्रेडिट रेटिङ भनेको कम्पनीले चाहिँ अब डिफल्ट गर्न सक्ने, कतिको डिफल्ट गर्ने छ कि छैन, डिफल्ट गर्छ कि गर्दैन होइन, त्यो भनेर देखाउँछ। अब जस्तै अब क्रेडिट रेटिङमा चाहिँ अब जस्तै कम्पनीले चाहिँ यसले 4 पाएको छ, 4 भनेको बिलो एभरेज फन्डामेन्टल भनिन्छ, औसतभन्दा कमजोर देखिन्छ। यदि 4+ भएको भए यस्तै अरू इन्सुरेन्ससँग चाहिँ अब्बल जस्तै छ है, अरू इन्सुरेन्सको लेभलमा छ। जस्तै इन्डस्ट्री एभरेज भनिन्छ नि हामीले, जस्तै इन्सुरेन्सहरूकै इन्डस्ट्री एभरेजमा चाहिँ 4+ आयो भने चाहिँ इन्डस्ट्री कम्पिट गरिरहेको छ भने बुझिन्थ्यो भने बिलो एभरेज भन्नाले चाहिँ जस्तै ठिकै छ भने ठिकठाकै छ र ठिक भन्ने बुझिन्छ है। अब धितो पत्र खुल्ला अवधि भइसक्यो, यो चाहिँ हामीले भइरह्यौँ 4 कार्य दिन वा बढीमा 15 दिन भनेको अब 25 गते खुल्छ 29 गतेसम्म, ढिलो भयो भने अब 15 दिनमा चाहिँ बन्द हुन्छ भनेर भनेको छ। अब यसको चाहिँ अब अन्डर राइटर प्रत्याभूति चाहिँ निष्कासन गर्दा चाहिँ नोबिलेस क्यापिटल हो है। अब यसको चाहिँ अब हामीले चाहिँ अब साधारण लघु वित्तको सञ्चालक हेऱ्यौँ होइन, अब सञ्चालक समिति हेऱ्यौँ, अब संस्थापक हेऱ्यौँ, कार्यकारी प्रमुख चाहिँ पनि हेऱ्यौँ, व्यवस्थापन हेऱ्यौँ, नेटवर्थ हेऱ्यौँ, नाफा हेऱ्यौँ है। अब दर्शकवृन्द तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है। अब हामीले चाहिँ कम्पनी एनालिसिस चाहिँ यहीँ टुङ्गाउन लागिरहेको छौँ। अब यस्तै अरू खाले भिडियो शेयरबजार.कममा कम्पनी एनालिसिसका अरू अन्य video, IPO analysis, company analysis, technical एनालिसिसका अरू भिडियो पनि आउँदै गर्नेछ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला ताकि शेयरबजार.कमको नयाँ भिडियो आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आओस्, कुनै पनि भिडियो तपाईँहरूले मिस नगर्नुहोस्। हस्, धन्यवाद।